नमस्ते दर्शकबिनहरू, आज फेरि हामी हिँड्दा हिँड्दै कार्यक्रमको पाँचौं श्रृङ्खला लिएर हामी तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। भने आज हामी हिँड्दा हिँड्दै कार्यक्रमको पाँचौं श्रृङ्खला चाँगुनारायण नगरपालिका वडा नम्बर 1 अवस्थित चाँगुनारायण माध्यमिक विद्यालयबाट चाहिँ आज हामीले यो कार्यक्रमलाई भिडियो बनाइरहेका छौँ। भिडियो बनाउँदै गर्ने कार्यक्रममा यहाँ चाहिँ चाँगुनारायण माध्यमिक प्रांगणमा चाहिँ तपाईँको चाहिँ श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ जुन यहाँ चलिरहेको छ र चलाउन लागिरहेको छ र यहाँका जुझारु युवा तथा स्कुल व्यवस्थापन समितिका अध्यक्ष श्री उद्धव खड्काजी हुनुहुन्छ। आज हाम्रो गेस्टको रूपमा हामीले उहाँलाई नै निम्ताएका छौँ। यो हिँड्दा हिँड्दै कार्यक्रमको पाँचौँ श्रृङ्खलामा आज हामी उहाँसँग केही यो महायज्ञको बारेमा केही कुरा गर्नेछौँ र अहिले तपाईँ हेर्दै हुनुहुन्छ विकेटी नेपालद्वारा प्रस्तुत यो हिँड्दा हिँड्दै कार्यक्रम पाँचौँ श्रृङ्खलामा हामी उद्धव खड्काजीसँग नजिक छौँ। तपाईँले हेरिसक्नुभयो होला फुटेजमा, उहाँ हुनुहुन्छ युवा तथा सामाजिक अभियन्ता र समाजसेवीमा लागिरहनुभएका उद्धव खड्काजीलाई हामी स्वागत गर्न चाहन्छौँ। उद्धवजी नमस्ते।
नमस्ते।
हाम्रो गेस्टको रूपमा हामीले तपाईँलाई लिएका छौँ। यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ चाहिँ जुन स्कुलमा लगाउन लागिरहनु भएको छ होइन, तपाईँ यो स्कुलको एउटा व्यवस्थापन पनि हुनुहुन्छ र यसलाई कसरी तपाईँले चाहिँ यो म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
यो हामी चाहिँ यही माघ 11 गतेदेखि श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गर्न गइरहेका छौँ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यूबाट 11 बजे उद्घाटन गरिनेछ। 7:30 बजे कलश यात्रा रहनेछ। हामीले चाहिँ सबै निमन्त्रणाहरू यस चाँगु, झौखेल, दुवाकोट वरिपरिका सबै स्थानीयवासीको निमन्त्रणाहरू दिइसकेका छौँ। यहाँबाट जाने पूर्व विद्यार्थीहरूलाई पनि हामी निमन्त्रणाहरू गरेका छौँ। र हाम्रो यो भागवत लगाउन खोजेको मुख्य कारण भनेको चाहिँ अब हामी यो स्कुललाई चाहिँ प्राविधिक शिक्षामा अर्को वर्षदेखि लैजान खोजिरहेका छौँ। यसको लागि हामीलाई एउटा चाहिँ ठुलो धनराशिको आवश्यकता पर्ने भएको हुनाले र त्यसपछि हामी यसलाई चाहिँ अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने अर्को जमर्को गरेका छौँ र अर्को चाहिँ हामी चाहिँ अक्षय कोष स्थापनाको लागि चाहिँ श्रीमद्भागवत महायज्ञको
कन्सेप्टमा आयो यो चाहिँ।
यो चाहिँ नि व्यावसायिक त अब यो मान्छेहरूले गर्नु खोजेको हो। हामीहरूको स्कुलको यो पढेर गएका पूर्व विद्यार्थी दाजुहरू जो अहिले देशको विभिन्न चाहिँ स्थानमा हुनुहुन्छ, उहाँहरूसँग पनि सरसल्लाह गरेर पूर्व विद्यार्थी समाज स्थान गर्दाखेरि अब हामीले चाहिँ पैसा स्कुल चलाउनलाई चाहिँ अब चाहिँ पैसाले भन्ने कुरो भएन, के गर्दाखेरि हुन्छ भन्दा उहाँ सबैले अहिले चाहिँ यो भ्याङमा चाहिँ स्कुलले चाहिँ 6 सालमा स्थापना भएको स्कुल आजसम्म चाहिँ एउटा पनि कुनै पनि कार्य धार्मिक कार्य नभएको हुनाले र एउटा चाहिँ मोक्ष पनि प्राप्त हुने हुनाले धर्मको पनि हुनाले चाहिँ हामीले चाहिँ श्रीमद्भागवत ज्ञान महायज्ञ लगाउँ र त्यसबाट चाहिँ केही आर्थिकहरू सबैले दिने चाहिँ बाचा अनुसार चाहिँ हामीले पूर्व विद्यार्थीहरू यहाँ जानुभएका स्थानीय समाजसेवीहरू, राजनीतिक दलका साथीहरू सबै सरसल्लाह चाहिँ गरेर चाहिँ यो चाहिँ लगाउने निर्णय गरेको हो।
यहाँबाट उठेको जुन धनराशिहरू हुन्छ त्यो धनराशिलाई चाहिँ केमा व्यवस्थित गर्नको लागि यो महायज्ञ लगाउँदै हुनुहुन्छ?
यो चाहिँ नि केमा लगाउने भन्दा पनि यो चाहिँ प्राविधिक शिक्षाको लागि नै लगाउँछौँ हामीले। प्राविधिक शिक्षामा चाहिँ एउटा चाहिँ अलिकति रकमहरू चाहिँ त्यो समन्वय लिनको लागि चाहिँ धरोहर राख्नुपर्ने हुन्छ र त्यसपछि हामी चाहिँ त्यही कार्यको प्राविधिक शिक्षाको लागि नै हामीले चाहिँ यो खर्च गर्ने हो यो रकम।
यहाँबाट उठेको रकम चाहिँ प्राविधिक शिक्षाको लागि नै तपाईँहरूले चाहिँ खर्च गर्ने उद्देश्यका साथ यो कार्यक्रम चलाइराख्नु भएको छ।
हजुर, प्राविधिक शिक्षाको लागि खर्च गर्ने।
यसको उद्घाटन चाहिँ पूर्व राष्ट्रपति रामवरण यादवद्वारा नै उद्घाटन गर्न लागिराख्नु भएको छ। यसलाई चाहिँ कस्तो तरिकाले अब तपाईँहरूले चाहिँ लिएर आउन खोजिरहनु भएको छ?
सप्ताहमा चाहिँ के अरे यहाँ सबैका साथीहरूलाई स्थानीय स्कुलहरू सबैले निमन्त्रणा गरेका छौँ। अब उहाँ एउटा सम्माननीय व्यक्तित्व हुनुहुन्छ पूर्व राष्ट्रपतिज्यू, उहाँले यो स्कुलमा चाहिँ पहिला राष्ट्रपति छँदा पनि आउने चाहिँ एउटा चाहिँ कुराहरू भएको थियो। प्रसङ्गवश यहाँ आउन सक्नु भएन, उहाँ चाहिँ मिलेन र अहिले चाहिँ यो अवसर जुरेको हुनाले उहाँलाई नै एकचोटि फेरि यहाँ आउने हामीले अनुरोध गऱ्यौँ। उहाँले सहर्ष स्वीकार गर्नुभयो र उहाँ 11 गते 11 बजे सर्लक्क आइपुग्नुहुन्छ। हामी त्यही हिसाबले उहाँलाई आमन्त्रण गरेको हौँ। उहाँ पहिला नै आउने कुरो गर्ने भएको थियो, तर पहिला चाहिँ विभिन्न परिस्थितिको कारणले गर्दा यहाँ आउनु मिलेन र यसपालि चाहिँ जुरेको छ।
अन्त्यमा हाम्रो जस्तै हाम्रो यो भिडियो हेरिराख्नुभएका दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा म सबैजना यस विद्यालयमा पढेर जानुभएका पूर्व विद्यार्थीहरू, पूर्व प्रधान अध्यापकजीहरू, पूर्व शिक्षकहरू, यस स्थानमा रहेका सामाजिक व्यक्तित्वहरू, समाजसेवीहरू, स्थानीय दाजुभाइहरू, राजनीतिक दलका सबै साथीहरू, सम्पूर्ण यो चाहिँ समाजसेवीहरूलाई चाहिँ यही माघ 11 गतेदेखि हुने चाहिँ श्रीमद्भागवत ज्ञान महायज्ञमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। र यसै विद्यालयमा पढेर जानुभएका देश विदेशमा बस्ने साथीहरूलाई पनि, भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि हामी आमन्त्रण गरेका छौँ, निमन्त्रणा दिएका छौँ। यहाँहरूले चाहिँ यस स्कुलमा टेकिदिनु भयो भने ठुलो चाहिँ पुण्य मिल्नेछ र सबैजनालाई माघ 11 गतेबाट सुरु हुने श्रीमद्भागवत महायज्ञमा उपस्थित भई यस महान कार्यलाई चाहिँ सफल पारिदिनु हुन सबैजना यस भेगका चाँगु, झलफेल, दुवाकोट र भक्तपुर जिल्लाभरिका सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। यो सामाजिक कार्यमा यसमा चाहिँ हामी सबैको योगदान रहन्छ र रहनेछ। यो हामीहरूले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने एउटा जुन कुरो छ, विद्यालयमा चाहिँ केही चाहिँ कुराहरू चाहिँ नयाँ चाहिँ गतिविधिहरू लिएर हामी हिँड्नुपर्ने भएको छ। र अब यस विद्यालयलाई चाहिँ हामीले चाहिँ व्यवस्थित तरिकाले पठन पाठन पनि गर्ने एउटा जमर्को गरेका छौँ। यो 2006 सालमा स्थापना भएको विद्यालय आजको स्थितिमा हामीसँग 550 हाराहारी विद्यार्थी छन्। अहिले हामीसँग 2000 3000 हुनुपर्ने अवस्था थियो, त्यो छैन। यो पनि हामी पुर्याउनको लागि यहाँहरूको सहयोग, सद्भाव र एकताको लागि यहाँलाई पुनः फेरि एकपटक माघ 11 गते हुँदै हुने श्रीमद्भागवत ज्ञान सप्ताह महायज्ञमा उपस्थित भई दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँले एउटा कुरा भन्नुभयो, 2000-2500 स्टुडेन्ट हुनुपर्ने भनेर तपाईँले भन्नुभएको छ होइन? र यो एउटा चाँगुनारायण माध्यमिक विद्यालय सरकारी स्कुल पनि हो। यसमा विद्यार्थी कम हुनुको कारण चाहिँ के होला?
अब अहिले विद्यार्थी कम हुनुको कारण त अब मेरो विद्यालयको पनि हुन्छ, अर्को अब चाहिँ सरकारी, अब मान्छेहरूले सरकारी स्कुलमा किन पढाउने भन्ने नतिजा कि राम्रो नदेखेर पनि हो। अब हामी चाहिँ सरकारी यो विद्यालयले चाहिँ राम्रो बनाएर अब कतिपय सरकारी विद्यालयहरूको चाहिँ राम्रो पनि छ, त्यहाँ भर्ना गर्नु फोन गर्नुपर्ने पावर गर्नुपर्ने अवस्था पनि छ। अब हामी चाहिँ यो विद्यालयमा चाहिँ पढ्ने स्थानीयका चाहिँ छोराछोरीलाई पनि पढ्ने चाहिँ वातावरण बनाउँदैछौँ। अब यसले चाहिँ हामी 2025 विद्यार्थी पुर्याउने लक्ष्यका साथै पनि यो सप्ताह पनि लाउन लागेका हौँ। अब हामीसँग चाहिँ तल 15 रोपनी जग्गा पनि छ, यहाँ 10 रोपनी 12 रोपनी जग्गा छ। हामीसँग पर्याप्त मात्रामा आफ्नो जग्गा भएर भवन पनि बनाउँदैछौँ। सबै पुग्छ। अब हामी चाहिँ यसैको लागि पनि यो चाहिँ एउटा चाहिँ लक्ष्यका साथ यसलाई चाहिँ यो सप्ताह ज्ञान महायज्ञ गर्न लागेका हौँ।
हुन्छ, हस् त, धन्यवाद।
धन्यवाद। ल नमस्ते।